दिनले एउटा स्पष्ट।
दाजु कस्तो छ माहौल? नवलपरासीबाट आउनुभयो तपाईँ?
हजुर।
नवलपरासीको सुस्ताबाट, गाउँपालिकाबाट आउनुभयो। आज के छ माहौल, कस्तो छ, के भन्दैछ?
अब जानु पर्यो, उहाँ कार्यक्रम गर्नु पर्यो अलिकति।
हजुर।
तपाईँहरू पनि जानु पर्यो त्यहाँ।
यो माहौलले के भन्छ?
माहौल अब भित्रभित्र ठिकै छ, बाहिर देखाउने हिसाबले ओपनमा आएको छैन अहिले।
हजुर।
ओपनमा खुस आएको छैन बुझेर।
हो।
पहिला कमिटी गठन गर्नु पर्यो त्यहाँ गएर, अब हामी सबै गएर जानु पर्यो। त्यसैको लागि
धेरै धेरै धन्यवाद। त्यति बेला यहाँ सुन्ने अवस्था छैन। यति बेला बाजा गाजा सहित उहाँहरूले बुटोल बजारलाई परिक्रमा गर्ने काम गरिराख्नु भएको छ। हेर्नेहरूको नमस्कार पनि हामी देख्दैछौँ यहाँनिर। कार्यक्रम स्थलतर्फ यति बेला हामी यहाँ जाँदै गर्दाखेरि ठ्याक्कै यो कुन ठाउँ हो भन्ने कुरा यति बेला हामीले पत्ता लगाउन मुस्किल छ, पहिलोचोटि आएको कारणले गर्दाखेरि। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? सलाम संस्कृति पार्टी जिन्दाबाद। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? यति बेला नारा लगाउँदै उहाँहरू कार्यक्रम स्थलतर्फ चाहिँ नि यति बेला उन्मुख भइराख्नु भएको छ। हामी यति बेला मेन चोकमा यति बेला आइसकेका छौँ। यहाँ साथीहरू कार्यक्रम स्थलमा जाँदै गर्दाखेरि भोलिन्टियर साथीहरूले यति बेला अत्यन्तै सुरक्षा कडाका साथ साहबलाई सेक्युरिटी गरेर, सेक्युर गरेर र्यालीमा सहभागी भइराख्नु भएको छ, गरिराख्नु भएको छ। लगभग साथीहरू यति बेला हामी भने कार्यक्रम स्थलमा पुग्न लागेको यति बेला यहाँ हामीले थाहा पाइराखेका छौँ। साथीहरू, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। साथीहरू, हामी कार्यक्रम स्थलमा पुग्न लागेका छौँ। अब भने चाहिँ ल फाइनली यति बेला हामी कार्यक्रम स्थलमा आइपुगेका छौँ।
पाइँदैन, यस्तो नारा रहेको छ। तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई उक्त नारामा सरिक भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
साथीहरू, यति बेला कार्यक्रम स्थलमा पनि अत्यन्तै ठुलो जनसहभागिता यति बेला मैले देखिरहेको छु बुटवलवासीहरूको।
हामी माझमा हाम्रा सहकर्मीका धन्यवाद साम्पाङजीको जयमा उपस्थित भइरहेको छ। सम्पूर्णमा बुटवलको माटोले के भन्छ? बुटवलको माटोले के भन्छ? हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। यो माटोले के भन्छ?
ल यति बेला कार्यक्रम स्थलमा यति बेला हामी आइपुगेका छौँ।
यो माटोले के भन्छ?
साथीहरू,
यो माटोले के भन्छ? हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद। माटो बेच्न पाइँदैन, माटो बेच्न पाइँदैन। राष्ट्र यो माटोले के भन्छ?
एकछिन
यो माटोले के भन्छ?
दर्शकहरू, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ
हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद।
र्याली यति बेला कार्यक्रम स्थलमा
बुटवलको माटोले के भन्छ?
आइपुग्नु भएको छ। साथीहरू, तपाईँहरू यहाँ
बुटवलको माटोले के भन्छ? राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद, राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। बुटवलको माटोले के भन्छ? हर्क साम्पाङले के भन्छ? हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद।
यति बेला हामी यो कार्यक्रम स्थलमा हामी देख्न सक्छौँ।
बुटवलको माटोले के भन्छ? बुटवलको माटोले के भन्छ? ओके, धेरै धेरै धन्यवाद। यस हामीले जुन घेरा राखेका छौँ यो परिधि, यसभित्र मात्रै पत्रकार सञ्चारकर्मी मित्रहरू मात्रै रहिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छौँ। अबको केही क्षणमै हाम्रो कार्यक्रम सुचारू हुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउँदछु। आज हामी बुटवलको यस सुन्दर नगरी र हाम्रो यो गौतम बुद्धको जन्म सबै चराहरूलाई मयुर भन्न मन लाग्छ, अनि त्यो जंगलका सबै चराहरूलाई मयुर भन्न मन लाग्छ। यस कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई हजुर भन्न मन लाग्छ। हजुर, यहाँहरू सम्पूर्णमा नमस्कार। म शान्ति पाखरिन, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य, आज यहाँहरूको माझमा कार्यक्रम सञ्चालनको रूपमा उपस्थित भएको छु। सम्पूर्ण बुटवलवासी महानुभावहरूलाई हार्दिक स्वागत गर्दै अब म श्रम संस्कृति पार्टी लुम्बिनी प्रदेशका संयोजक श्री तुलवीर दर्लामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमति लिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन तपाईँहरूको आशा र भरोसा अनि यो देशलाई परिवर्तन चाहने उहाँ धेरै कामहरूमा टेस्ट भइसक्नु भएको, जनताले अनुमोदन गरिसक्नु भएको युवा प्रेमी, युवाहरूको ढुकढुकी, श्रमिक मजदुर किसानहरूको ढुकढुकी, श्रमलाई माया गर्नुहुन्छ, भ्रष्टाचारलाई शून्य सहनशीलता बनाउनुपर्छ भनेर देशव्यापी रूपमा लागिरहने श्रद्धेय श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, धरान उपमहानगरपालिकाका नगर प्रमुख, आजका यस कार्यक्रमका प्रमुख अतिथि हर्कराज साम्पाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सब हाम्रा अतिथिज्यूहरूलाई फेटाले स्वागत सम्मान गरिदिनु हुन म आयोजक टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र रूपन्देही जिल्ला टिमको तर्फबाट हार्दिक स्वागत गर्दछु। आजको यो सभा केवल कार्यक्रम मात्रै होइन, यो हाम्रो भावना, हाम्रो झुटो आश्वासनले थकित बनेको जनताको आवाज आज यहाँ सबै ठाउँमा उभिएको छ। श्रमको सम्मान गर्ने, पसिनाको मूल्य बुझ्ने र काम गरेर देखाउने राजनैतिक पक्षमा आज रूपन्देही श्रम संस्कृति पार्टी उठेको छ। श्रम संस्कृति पार्टी कुनै जात, धर्म, भाषा वा क्षेत्रको पार्टी होइन। यो पार्टी श्रम गर्ने सबै नेपालीको साझा अभियान हो। हाम्रो विभाजन होइन, एकता खोज्छौँ। हामी भाषण होइन, व्यवहार खोज्छौँ। दाजुभाइ दिदीबहिनी, आजको दिनले एउटा स्पष्ट सन्देश दिएको छ।
लेखेर ध्यान आउनुपर्छ।
नेता कुर्चीमा बसेर होइन, जनतासँग उभिएर नेता बन्नुपर्छ। राजनीतिक गफले होइन, श्रमले चल्नुपर्छ। यही सोच, यही बाटो र यही विश्वासले श्रम संस्कृति पार्टीको पहिचान हो। अन्त्यमा आजको आमसभामा सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाता, स्वयंसेवक साथीहरू, सहयोगी हात र तथा यहाँ उपस्थित सम्पूर्ण जनसमुदायप्रति हार्दिक आभार व्यक्त गर्दै आदरणीय अध्यक्ष श्री हर्क साम्पाङज्यू राईज्यूलाई तथा केन्द्रीय जिल्लाका प्रतिनिधिज्यूहरूलाई पुनः एकपटक रूपन्देही जिल्लामा हार्दिक स्वागत गर्दछु। जय श्रम संस्कृति पार्टी, जय माटो, जय देश, जय हर्कबहादुर। धन्यवाद।
जय श्रम संस्कृति पार्टी, जय माटो। Okay, thank you so much. हाम्रो आकाश, हाम्रो धरती, हाम्रो आकाश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रा श्रम पिताको यो एकदमै सुमधुर आवाजमा हामी नाच्नेछौँ, हामी रमाउनेछौँ। त्यसैले हाम्रा प्राविधिक मित्रलाई उक्त गीत बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दै, तपाईँ सबैजना रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? ओके, ल अब भने हाम्रो पालो रहेको छ। हामी गीत गाउनेछौँ र हामी नाच्ने पनि छौँ। हाम्रो धरती हाम्रो आकाश। Please technician team. हातमाथि सबैजनाको।
यतापट्टिबाट हात माथि, प्लिज हात माथि, यतापट्टिबाट।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धेरै धेरै धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। हाम्रा श्रम पिता।